अब यो चाहिँ टाङ्ग्रे गर्दा हुन्छ, पूजा भयो। यहाँ पछि अनि
नानीको माथिबाट
बिहे घरमा यहाँ प्रवेशको छ यस्तो सरसफाइ अभियान यत्तिको चाहिँ हुनुपर्छ है भाइहरू भनेको। ल Aunty hello, hello aunty hello.
बहिनी हो।
यहाँ बिजी हुनुहुन्छ आन्टी खाना पकाउनलाई, घरभरि पाहुना सानो छैनन्, कसैलाई चियाको आइटम चाहियो, कसैलाई खाना, आन्टी व्यस्त हुन्छ होइन। के यहाँ गर्दै त
आँखै देखिनँ मैले।
यस्तो गरेको त।
आँखा टल्किन आयो, आँखै देखिन।
यस्तो गरेर भन्नुपर्छ। Hello everyone, welcome back to my YouTube channel. म हुँ तपाईँहरूको प्यारी सिर्जना अधिकारी। सधैँ चाहिँ नयाँ दिन नयाँ ब्लग लिएर आइसकेको छु। म डेली ब्लग गर्ने गर्छु। हजुरहरू सबैजना मेरो युट्युब फ्यामिलीहरूलाई त थाहा छँदैछ होइन, थाहा नभएकोलाई पनि थाहा पाइराख्नु होला। म सधैँ डेली रूपमा आफूले भ्याएसम्मको डेली ब्लग आफ्नो दिनचर्याहरू हजुरमाझ पेस गर्छु, देखाउँछु होइन। अनि आज पनि म सधैँ चाहिँ आइसकेको छु होइन, नयाँ दिनको साथ नयाँ जोस तथा ऊर्जा लिएर आएको छु। अनि म चाहिँ किन चिटिचट्टै भयो आइमै आज भन्नुहुन्छ होला होइन, मैले चाहिँ ठेट नेपाली बोलेको यो आइमै आज अरे। अनि अब किन चट्टै, अब माइत जान आँटेको, बिहे लागिसक्यो हजुरहरूलाई थाहा छँदैछ होइन। आज चाहिँ भोलि चाहिँ कसार बटार्ने, मेहेन्दी हल्दी, पर्सि बिहे। अब आज अघिल्लो दिन, अब आज म माइत जान आँटेको म र बाबु। अनि अब ढिलो भइसक्यो क्या, बिहान छिटै आउनु भन्नुभएको थियो, त्यस्तै भयो, बिजी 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 होइन। अनि अब चाहिँ बोर्डिङमा नानीलाई टिफिन छोडिदियो अरे, अब उतै उतै माइत जान आँटेको। अब के के गर्छौँ हेर्दै गर्नु होला है साथीहरू, आज के के हुन्छ हेर्नु होला है। ए माइत जाने आउटलुक मेरो जाडो छ नि त नि। अब बाबु सुतिराखेको छ, उठाएर लिएर जानुपर्ने हुन्छ। ल गाइज अब जान्छौँ ढिलो नगरी। अब मेरो ब्लग सुरु भयो।
पूजान समर्पयामि। फलफुल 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 ल्याइदिनु त।
भयो
ल त्यो र यो लिएर हात जोड्नु। शुभम रक्षा रक्षा गण रक्षा रक्षम त्रैलोक्य रक्षक भक्त नाम भयङ्कर कृपा सिन्धु गज प्रभु वरम देत वरम देही वाञ्छितार्थ सदा मम अनेन फल चढाइ माने एउटा चढाइदिन बाँकी छ।
यसलाई खिच्न पनि काम लाग्यो। यहाँ पनि चढाइयो होइन।
यो कलश
फोटो बनाउन कहाँ गएको?
ल अब यो चाहिँ टाङ्ग्रे गर्दा हुन्छ, पूजा भयो। यहाँ पछि अनि
नानीको माथिबाट गम मागेर लिएर आऊ है, लायौँ न यहाँ।
उहीँ लगाएर गम लाउँदा भयो।
पवित्रमसि सहस्रधारं देवस्य स्वाहा। म त होचो होचै त भएँ। तिनचोटि होइन, यहाँ यसरी घेरो बस्नुपर्ने बसेन। अब यता यता दक्षिण दक्षिण सर्नु है, मेलो सर भनौँ न। हरि ओम बसो पवित्रमसि सहस्रधारं देवस्य त्वा सवितुर्व प्रसवो उत्पुना पवित्रेण।
माथि त्यो घिउ भेटेपछि बा चिप्लो भएर उक्किने हो।
अझै उतै सर्नु, अझै उता सर्नु।
लागेको छैन नि माथि चाहिँ कपालमा।
लागेको
मजाले भन् न, मजाले
त्यही हो, घिउले नुहाउनु भनेको छ, नुहाइयो नि, के
घिउ बुढी।
यो काठको त भइगयो नि।
गर्नु लगाउनु त मै पुगेन नि त, किनभने यो पर छ नि त, उहाँबाट नुहाएको आफ्नो शिरमा आउने हो।
त्यो भएन भने
पूजा सकियो आजको। अनि बाबु माम खाँदैछ टिकी लाएर, नि माम खाँदै हुनुहुन्छ। टिका बगेर कहाँ पुगिरहेछ? मामु यहाँ हुनुहुन्छ, माम खुवाउँदै हुनुहुन्छ। ऊ Aunty hello, hello aunty hello. यहाँ बिजी हुनुहुन्छ आन्टी खाना पकाउनलाई, घरभरि पाहुना सानो छैनन्, कसैलाई चियाको आइटम चाहियो, कसैलाई खाना। आन्टी व्यस्त हुन्छ होइन।
म अलिअलि व्यस्त।
यहाँ आउनुभएको रहेछ अर्को आन्टी पनि रोटी खाँदै हुनुहुन्छ बिहे घरमा होइन।
म रोटी खाँदैछु। अन्त
हाम्रो टपरी रेडी भइरहेछ।
दिक्तेलबाट थाकेर आएको छु होइन।
दिक्तेल बजारबाट अहिले आइपुग्नु भएको होइन,
बिहान 5 बजे हिँडेँ, बेलुका 5 बजे 12 घन्टामा आइपुगेको छु होइन त।
तर आउने बित्तिकै सुकेका रोटी दिए होइन।
होइन त्यो त
कमेडी है आयो।
हिजो त मैले खान चाहेर हो।
हाम्रो आन्टी यहाँ पकाउँदै हुनुहुन्छ, चट्ट लाएर चिया। यहाँ म चाहिँ आन्टीको छेउमा कस्तो पकाउनु हुँदो रहेछ भनेर हेर्दैछु। बिहे घरमा यहाँ प्रवेशको छ यस्तो सरसफाइ अभियान यत्तिको चाहिँ हुनुपर्छ है भाइहरू भनेको। ल
बहिनी हो।
भाइ बहिनी भनेको चाहिँ यत्तिको हुनुपर्छ। अब चक्कु नभेटेर चम्चीले धरी गर्दैछिन्। लु मेरो भ्लगमा welcome गरिदेऊ त। Hello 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 hello.
अहिले पनि welcome गरिदियो त हेर्नु अरे। मम्मीहरूको।
ल यहाँ जमदार दुईटा भाइहरू चाहिँ मोबाइल हेर्दै र सहयोग गर्दैछन्। त्यो सिलाइसकेको कति छ सेवा सुविधा।
यो सिलाइसकेको यो सुरुवाल आइपुगेको।
माइजूले भान्जी चिन्नु भएको
आमा बराबरीको पो त, गङ्गा जमुना जस्तै नै बराबर।
कति मिठो गफ हुँदै थियो दिदी बहिनीको। यहाँ अर्की बहिनी आइपुगे। हेलो भन, हेलो युट्युबमा।
Hi hi hello hello.
अनि आएर अनि थाकेर टाउकोमा हात लाएर बसेछ।
एकदम गलेर
सरिना हेलो गर, हेलो गर।
हेलो गरिदेऊ। उहाँ ठुलो मामुलाई हाई गरिदेऊ अरे।
हो हाई गरिदेऊ,
हाई गर,
नमस्ते भनिदेऊ, राधे राधे गरिदेऊ, सानो हेलो गरिदेऊ, हेलो।
राधे राधे भनिदेऊ त।
सिरुले गरिकन हँसाएर त नानीलाई के म भन्दा अस्ति
यहाँ बेहुलीकी आमा यी थपक्क बस्नुभएछ, काकी उतातिर होइन। बेहुलीकी आमा अहिले इटरी गएर सपिङ गरेर आउनुभएको होला। यी दुईजना दिदी भाइको मिलन यति सानो छ कि राम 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 पक्लक्क लड्छन् भन्ने। ल ल गफ मिठो हुँदैछ ठुलो आमी, रमाइलो भइरहेछ, नाच्नुपर्छ अब।
हुँदैछ। नाचेको नाचेको छ बिहान 5 बजीदेखि।
बिहान चाहिँ लोकदोरीमा नाच्नु होला, अहिले चाहिँ डिस्कोमा नाच्नुपर्छ। गमला आन्टी पनि नाच्दै हुनुहुन्छ नि।
म नाच्दैछु।
ल लु ए मेरो च्यानल लु सृष्टि हेलो। ऊ पनि भर्खर आइपुग्यो कि होइन,
उ त झन् टाढाबाट होइन,
ऊ झन् टाढाबाट आइन्।
म झन् टाढाबाट
सबै टाढै टाढाबाट आउँदै रहेछ है आजको।
ऊ त प्लेनमा टिकटै पाएन अरे। अनि
बल्ल बल्ल।
बेबी के गर्दैछौ तिमीहरू? गर्दै त।
यस्तो गरेको त
यस्तो गरेर भन्नुपर्छ।
के गरेको छैन, त आउँदैन हौ। आज फेसियल गरेर आएको दिनभरि लाग्दो रहेछ। छ्या।
ए बेहुली नानी यता
यता बेहुला सँगै भिनाजु सँगै दिनैभरि मेकअपमा छ अरे।
अर्की आमा सुपर
के? बेहुली पार्ट टू।
अब गाह्रो पऱ्यो त कुन चाहिँ बेहुली?
मैले साथी आउनुभयो कि अनि रकम लगाएको। भोलि कहाँ लाउने अनि को लगाइदिन्छ?
हेलो हेलो बेहुली नानी अरे क्या।
हल्लाले त कान घुम्नु अझै बनाइदिएछ कि हात केही गर्नु हुँदैन यार, अपाङ्ग बनाइ।
बेहुलीलाई चाहिँ यत्तिको गर्नुपर्छ हातमा हातमा।
बेहुलीलाई फेरि खान पाइँदैन भनेर
यत्तिको चाहिँ
यस्तो माया गरेर पालेको छोरी छ, भोलि पर्सि अब कहाँ कसो हुने हो। ज्वाइँले अब योभन्दा धेरै माया गर्नु हुने हो कि
बिरामी चाहिँ खुवाइदिनु।
बिहेको दिनसम्म चाहिँ खुवाइदिएको छ, अरू जेसुकै होस्।
बिहेपछि चाहिँ ज्वाइँले खुवाउनुहुन्छ भन्ने आशा राखेको छु।
यता कान्छीलाई खुवाइसकेर उता खुवाउन थाल्नुभयो।
मलाई झन् साह्रो पर्छ।
खुवाउँदा मिठै भएको छ नि। त्यहाँ गएर भिनाजुलाई खुवाउन लाउनु है।
सबैले खुवाएको कति मिठो हुन्छ मम्मी, खुवाइदिनु न भन्छ।
के गर्नु हौ, कति दुःख त्यो हातमा।
राम्रै हुन भने बेहुली हुन।
राम्री हुन बेहुली हुन साह्रै दुःख रहेछ दिदी।
साह्रै साह्रै।
ल गम कि गम खुवाइदिनु हुँदैछ, खानु हुँदैछ। ए अर्कीमा राम्री भएर
बेइज्जत नगर मेरो यहाँ।
आमामा।
फेसियल गरेको पनि टल्किरहेको छ भनेको।
बुढी हजुरआमाले खुवाइदिएपछि
हजुर।
लु खाउँ खाउँ पो भयो त।
त्यसलाई स्टार्ट गर्नु कि क्या?
यतिखेर आउनु हुँदैछ, कति बज्यो? 9:30 होइन? यतिखेर आउनु हुँदैछ है।
हामी त बिहान भ्याएर गएको नि त हौ।
भ्याएर 9:30 बजीसम्म कहाँ जानुभयो?
माइत।
माइत गएर आउनुभयो। लु खै अर्की कान्छी सानीमा हो गमक्क परेर बस्नुभएछ उता।
माइत गएर आएका नि त हामी।
ल तिन दिदी बहिनी हो।
मलाई त बल्ल बल्ल त्यति भए पनि रुचेन नानी।
रुचेन? मलाई चाहिँ कति रुचेको हौ। हेलो गाइज, यहाँ आयो है। भयो।
मेरो छोरालाई म खुवाइहाल्छु नि ल।
ल।
यतिसम्म।